ल सुरु गरे है त मैले।
अँ गर गर।
हे तिमी मलाई साह्रै नै मन पर्छौ।
कहाँ लोकदोरी गाएर तिमीलाई टीका लाउन पो सुरु गर भनेको त, गीत गाउन सुरु गर भनेको हो र?
ए हो त है, आज त टीका पो त। म त आफ्नै दुनियाँमा मग्न भएछु।
ल ल धेरै नबोल, छिटो टीका लगाउन सुरु गर, सायद कटिसक्यो।
कति हतार गरेको बेब्स, धेरै हतार नगर न। हेर त, तिमीले हतार गरेर मैले राम्रोसँग कपडा नि लाउन पाइनँ। टीकाको दिन पनि गन्जी र कट्टुमा बसिरहेको छु म।
ह्यात तेरी, यो मान्छे कति बोल्न सक्यो होला। छिटो टीका लगाइदेऊ न छोरालाई, सायद गइसक्यो भन्या।
ए जाओस् न त, ए जाओस्, जानेलाई रोक्न सकिन्छ हामीले? मेरो एक्सले मलाई छोडेर गयो, मैले रोक्न सके? एउटा कुरा याद राख babes, you can not force anyone to stay, all you can do is let them go.
हे भगवान, यो मान्छेको कुरा सुनेर पागल हुन्छु होला म एक दिन।
पागल त म भएको छु नि बेब्स, तिम्रो मायामा।
हे मेरो पूजनीय पिताश्री, टीका लगाइदिन्छु भनेको 20 मिनट भइसक्यो त हौ, नलाइदिने टीका?
लाइदिने नि छोरा, लाइदिने, किन नलाइदिनु? खोइ तेरो निधार यताले। हाइट, यो तेरो निधार हो कि विमानस्थल हो छोरा? तँलाई टीका लाउँदा लाउँदै रात पर्छ जस्तो छ आज त।
ह्या बाबा, के जिस्किराख्नु भएको हौ? छिटो टीका लगाइदिनु न, दक्षिणा थाप्नु हतार भइसक्यो आफूलाई।
मा दुर्गा भवानीले मेरो छोरालाई सधैँ रक्षा गरून्। तिमीले हिताएको, तिमीले चिताएको सबै पुरा होस्। तिम्रो कोठामा किताबको बास होस् र फ्री फायरको लास होस्। ला तँलाई दक्षिणा।
फेरि 100 रुपियाँ? 3 वर्षदेखि 100 रुपियाँमै चित्त बुझाएर छु मैले। नाइ, यसपालि त मलाई 500 चाहिन्छ।
ए 500 रुपियाँ चाहियो तँलाई? ल एकछिन पखै त।
यस, यसपालि त 500 पाइने भइयो। आहै आहै।
ए साँच्ची, यसपालिको एक्जाममा कुन कुन सब्जेक्ट लागेको रे तँलाई?
भयो भयो, चाहिएन तपाईँको 500 रुपियाँ, म 100 रुपियाँमै खुसी छु।
गुड बोय, मेरो छोरा कति बुझ्ने छ है।
मम्मी, तपाईँ 100 रुपियाँ थपिदिनु न, अब 200 त हुन्छ कमसेकम।
तेरो मम्मीसँग कहाँबाट पैसा हुन्छ र छोरा? अलिअलि भएको पैसा घर खर्चमा सकिहाल्छ, नत्र त दिन्थे नि मेरो छोरालाई हजारै रुपियाँ।
ल अब छोरीको पालो। मेरो ज्ञानी छोरी अझै ज्ञानी हुनु, धेरै धेरै पढ्नु, दाजु जस्तो अल्छी नहुनु, बाबा मम्मीले भनेको सबै मान्नु, अनि साथीहरूसँग झैझगडा नगर्नु है।
अह, यो भएन है भएन, यो झ्याली भयो। तपाईँहरू जहिले यस्तै गर्नुहुन्छ। मलाई चाहिँ 100 रुपियाँ अनि यसलाई चाहिँ 500 रुपियाँ। मसँग चाहिँ के दुश्मनी छ क्या तपाईँहरूको?
चित्त नदुखान छोरा, छोरालाई भन्दा छोरीलाई अलिकति ज्यादा दिनुपर्छ के, नत्र दुर्गा माता रिसाउनुहुन्छ।
ल मेरो तर्फबाट छोरीलाई दक्षिणा।
वाह मम्मी वाह, मैले 100 रुपियाँ माग्दा चाहिँ किडनी नै मागे जस्तो गरेर दुःखदभरि कहानी सुनाउने, अनि यसलाई चाहिँ सुटुक्कै 500 रुपियाँ दिने।
त्यस्तो नभन्न छोरा, घरको कान्छी छोरीलाई सबैले दक्षिणा दिनुपर्छ के, नत्र दुर्गा माता रिसाउनुहुन्छ।
ए हो र मम्मी, अनि घरको जेठो छोरालाई चाहिँ 100 रुपियाँ मात्र दिँदा खुसी हुनुहुन्छ हो दुर्गा माता?
100 रुपियाँ पनि धेरै भयो यसलाई। म भएको भए त 10 रुपियाँ मात्र दिन्थे।
तँ धेरै नबोल है, अहिले 5 औलाको दक्षिणा भेट्लास् नि फेरि।
तिमीहरू फेरि सुरु भयो। आजको दिन त दाजु र बहिनी जस्तो मिलेर बस।
योसँग मिलेर बस्नु भन्दा बरु म कुकुरसँग मिलेर बस्छु।
थाहा छ के थाहा छ तेरो बेस्ट फ्रेन्ड कुकुर हो भनेर सुनाइराख्नु पर्दैन त।
के भनिस् बाँदर नि, फेरि भन् त।
फेरि फेरि भन्नलाई म तेरो नोकर हो? ऊ तेरो बेस्ट फ्रेन्डले बोलाउँदैछ तँलाई, जा भेटेर आइज।
हेरे फुच्ची, त आजकल व्रत हुँदैछस् है, लिमिटमा बस।
नै, म लिमिटमा बस्दिन, कुर्सीमा बस्छु, के गर्छस्?
पख, भरे मामा घर गएपछि के हालत हुन्छ तेरो।
बाबा हेर्नु न, मामा घर गएपछि पिट्छु भन्छ दादाले।
पिट्दैन छोरी पिट्दैन, म छु त। म हुँदा हुँदा मेरो छोरीलाई कसैले पिट्न सक्छ?
अनि अस्ति मलाई मामुले पिट्दा चाहिँ किन चुप लागेर बस्नु भएको त?
त्यो दिन त मैले चस्मा लाएको थिइनँ नि त छोरी, त्यही भएर मामुले पिटेकै देखिनँ नि मैले।
पिटेको नदेखे पनि म रुको त सुन्नुभयो होला नि, कि त्यो पनि सुन्नु भएन?
ए त्यो रुने तिमी पो हो छोरी, म त टिभीमा होला भनेर वास्तै गरिनँ नि।
भयो के बाबा भयो, कति ढाँट्नुहुन्छ यसलाई? हाम्रो घरमा टिभी नै छैन। बरु सिधै भन्नु न, तपाईँलाई मम्मीसँग डर लाग्छ भनेर।
चुप लाग, जे पाइते बोल्छस्। म तेरो मम्मीसँग कहिले डराएको देखिस्?
जहिले देख्छु नि बाबा, तपाईँ हर पल मम्मीसँग डराइरहेको त हुन्छ नि।
बाबा तपाईँ मामुसँग साँच्चै डराउनुहुन्छ हो?
होइन नि छोरी, म तिम्रो मामुसँग किन डराउनु हौ? बाघ कसैसँग डराउँछ भन त?
अनि नडराउने भए यहाँ बसेको मान्छे किन सरेर त्यहाँ पुग्नु भएको त? बाबा डरपोक, बाबा डरपोक, बाबा डरपोक।
बस, अब चाहिँ अति भयो। म डरपोक होइन, म यो घरको मालिक हो, मालिक। ए बुढी, जाऊ त मेरो लागि एक कचौरा मासु लिएर आऊ।
के रे, तिम्रो यत्रो हिम्मत, तिमी मलाई काम अराउने?
बेब्स प्लिज, आज एक दिन भनेको मान्देऊ, इज्जतको सवाल छ।
किन मान्नु? मान्दिन म। तिमीले चाहिँ मैले भनेको मानेछौ?
के मानिन भन त? आजसम्म तिम्रो कुनै कुरालाई नाइ भनेको छु मैले?
भनेछौ त, धेरै पटक भनेछौ, याद छैन तिमीलाई?
अह, याद छैन त मलाई। भन त मैले तिम्रो कुन कुरालाई नाइ भने?
हिजो भर्खर मैले झापड खान्छौ कि कुच्चो खान्छौ भन्दा तिमीले नाइ म केही नखाने भनेको होइन, बिर्स्यौ?
हो बाबा हो, तपाईँले नाइ भन्नुभएको थियो, मलाई नि याद छ।
अनि अस्तिको वर्ष म माइती जान्छु 3 दिनपछि आउँछु भन्दा तिमीले नाइ नजाऊ भनेको होइन, त्यो नि बिर्स्यौ?
तिमीले उल्टो सुनेछौ बुढी, मैले नाइ नजाऊ चाहिँ होइन, नाइ नआऊ चाहिँ भनेको थिएँ। माइती गएको मान्छे 3 दिनमै फर्किन मिल्छ? गएपछि कमसेकम 3 वर्ष त त्यहीँ बस्नु परेन।
तिमीलाई म त्यस्तो घाँडो भयो होइन, अब कुन दिन साँच्चीकै नफर्किने गरी जान्छु अनि थाहा पाउँछौ।
हे भगवान, त्यो दिन कहिले आउँछ होला? चाँडै आओस् भगवान, म तपाईँलाई लड्डु चढाउँछु।
भगवानलाई लड्डु मात्र चढाएर पुग्दैन नि बाबा, अरू पनि चढाउनु पर्छ।
अरू के चढाउनु पर्छ र छोरी?
अरू Apple, Cadbury, chips, ice cream, panipuri, चटपटे सबै चढाउनु पर्छ।
हो र छोरी, मेरो छोरी पनि हेर्दा हेर्दै बाठी भइसक्यो है।
सबै तिमी जस्तो लाटा हुन्छ त, केही नजान्ने।
केही नजान्ने रे? मैले केही नजानेको भए यत्रो दुई दुईवटा सन्तान हुन्थ्यो हाम्रो।
हेर हेर लाज नभएको, टिकाको दिन के के बोल्न सक्यो होला यो मान्छेले।
मैले के बोलेर त्यस्तो? मैले जे बोले यथार्थ बोले, होइन भने भन।
उफ, यो मान्छेसँग कहिल्यै बोलेर नसकिने रहेछ, बोल्नै बेकार छ के।
मम्मी यो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँको मुखबाट बोल्न सकिन भनेको सुहाएन है। अरू बेला त पटेका पड्के झैँ पड्किनुहुन्थ्यो त, आज के भयो तपाईँलाई?
त चुप लाग, जा बाहिर गएर चङ्गा उडाएर बस जा।
नाइ, म त फ्री फायर खेल्ने हो अब।
म पनि कार्टुन हेर्नु गएको अब।
ल हेर यिनीहरूको ताल, दसैँको दिन पनि फोनमै झुन्डिनु पर्ने यिनीहरूलाई। फोन बिनाको जमाना कस्तो रमाइलो थियो है बुढी। दसैँ तिहारमा सबै परिवार भेला भइन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, सुख दुःखका कुरा गरिन्थ्यो। तर आज भोलि त यो फोनले गर्दा सब उल्टो भएको छ।
हो भन्या, त्यसैले आजकल त मलाई दसैँ तिहार केही पनि मनाउन मन लाग्दैन। तिमीले भनेर मात्र हो, नत्र त म केही पनि मनाउँदिन थिएँ।
मैले गर्दा मात्र मनाएको रे, यसको मतलब तिमी आज पनि मलाई उति नै माया गर्छौ होइन त?
गर्छु नि लाटा, तिमीलाई माया नगरेर कसलाई गर्नु हौ?
त्यही त है, म पनि कस्तो बुद्धु के, मेरो बेब्सले मलाई माया नगरेर कसलाई गर्छ त?
बुढा सुन न,
भन न बेब्स।
बाथरुममा कि तिम्रो मेरो बच्चाहरूको लुगा छ कि त्यो गएर धोइदेऊ न ल। म भद्रगोल हेर्नुपर्ने छ क्या, त्यसैले भ्याउँदिन।
बुढाको जीवन भद्रगोल बनाएर ऊ चाहिँ फोनमा भद्रगोल हेर्ने रे, अचम्म छ यार। ल है साथीहरू, आफ्नो दसैँ त कपडा धोएरै जाने भयो, तपाईँहरू चाहिँ रमाइलो गर्नुहोला। Bye bye.